आउने भनेर सजाएको रहेछ घर आज त।
हो कि ल कृष्ण, ल हेर, दही पो कता राखेको छ हेर्नुपर्छ है।
सुदामा सुदामा, दहीको ठेकी नि माथि माथि।
खै यता रहेछ कृष्ण, यता यता।
ओहो,
पहिला म हेरेर आउँछु है, त्यो दही छ कि पानी छ कि। गोपिनीहरू चाहिँ एकदम चलाक हुन्छ, पानी हालिदिन्छ।
भाइ पहिला हेर्नुपर्छ अनि दही खानुपर्छ।
ए हो,
ल है, अलि छिटो आउनु।
ल कृष्ण, हो अब कति राम्रो आवाज आयो है।
ओहो,
पहिला म हेरेर आउँछु है त।
मधुमङ्गल दही रहेछ।
हो नि रहेछ, ल दही नि रहेछ, ल दही छ। अब अर्को कुन ठाउँ राखेको छ त्यो नि हेरेर आउँछु है त। छ। अर्को ठाउँ कता छ?
सुदामा,
यता पनि रहेछ।
ओहो, ल कति माथि माथि राखेछन् आज त।
धेरै माथि माथि राखेको छ कृष्ण, के गर्ने अब, कसरी खाने त,
अब खाने कसरी सुदामा? मलाई थाहा छ नि सुदामा, म बुइमा चढ्छु अनि त्यहाँबाट गएर म दही झिक्छु अनि सबैलाई खुवाउँछु, म पनि खान्छु।
कसरी? ए ल ल जाउँ ल, ल एकछिन भएर जाउँ ल। ए मोटु, तिमी चाहिँ बोक कृष्णलाई, तिमी मोटो छौ नि।
हेर गोपिनी बाठा भएका कति माथि राखेछन् दही।
ए ल हेर हेर, आऊ सबैजना यता आऊ ल।
ओहो,
ल कहिले हेर्नु जरा, हात हाल हात हाल यहाँ छ कि छैन?
फुटाउनु पर्ने हो।
खाऊ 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 त खाऊ खाऊ ल खाऊ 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 निकालेर खाऊ
ओहो, लौ न नि, कति मिठो दही रहेछ त।
खाऊ त खाऊ खाऊ खाऊ
आहा,
खाऊ ल खाऊ, अझ गन्ने खाऊ त।
ओहो,
हो ल हेर ल, यो फोरु फोरु ल फोरु यहाँ एकैचोटि फोर ल, एकैचोटि फोर ल फोर।
है, ओहो, है ल सबैले खाऊ है।
ल फुट्यो, ल फुट्यो, कति राम्रो अर्को ठाउँमा पनि जाने होइन? यता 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 आउनु यता।
हेर हेर, ल त्यहाँ पनि अर्को ठेकी रहेछ, कति माथि,
ल त्यहाँ पनि झिक्ने है त। ल त यसरी झिकेर यसरी खाने कि गोपिनीहरू आउने बेला भइसक्यो।
कति मिठो रहेछ है सुदामा।
ल खाऊ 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 खाऊ, सबैजना खाऊ ल, सबैजना खाऊ ल, खाऊ ल।
आहा,
मैले दिन्छु तिमीहरूलाई, अब कृष्ण कति मिठो दही ल खाऊ। ल फुटाउ फुटाउ फुटाउ।
ओहो,
अरे यो बाँकी यो त मैले खानुपर्छ।
गोपिनीले हामीलाई गाली गरेको होइन, हामी त यस्तै गरिदिन्छौँ। सुदामा,
हजुर आउँदैछु, म आउँदैछु, आउँदैछु कृष्ण आउँदैछु।
अर्को घरमा पनि जाउँ।
अर्को कता छ र? ए यहाँ रहेछ, यहाँ ल, यहाँ छ है।
ओहो, ल हेर
ल खाऊ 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 खाऊ, अलिक पर गर, अलिक पर गर, अलिक पर गरेर खाऊ न।
भाइ, धेरै हो हल्ला भयो भने त थाहा पाउन सक्छन् नि।
अँ होइन, मार्छ थाहा पायो भने ल ल फुटाइदियो फुटाइदियो।
यो ठेकी पनि फुटाउने हो।
ल फुटेन त कृष्ण, हो फुटेन।
ओहो, कति बलियो ठेकी रहेछ।
ल कति साह्रो बाँड्ने खाऊ खाऊ खाऊ।
ओहो, ल खाऊ है खाऊ। अरे दिदी बहिनी, कता कता दहीको ठेकी फुटेको आवाज आइरहेछ, कति चोर त आएन हाम्रो घरमा।
ए गोपिनी आउने बेला भइसक्यो अब।
भाइ दिदी बहिनी जाउँ, गएर चोर समाउनु पर्छ ल है, हामी जाउँ जाउँ जाउँ। ओहो, हेर हेर, भसक्कै पारिहालेछ नि, हेर ठेकी फुटाएर नि।
ए गोपिनी आयो ल, ए ल ल ल गोपिनी, ए गोपिनीहरू आयो, ल आयो आयो आयो।
ए ए चोर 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 चोर, ओहो ल ल घेर घेर चारैतिरबाट हेर, भसक्कै पारेर तल्लाई तेरो काममा नसमातिकन आज भसक्कै पो पारेछ त्यो कालेलाई तल्लाई।
भाग भाग भाग, भाग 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 यहाँ।
ओहो हो हो, हामी कहीँ गए पनि छोड्दैनौँ, नसमात।
पानी पानी
ल हेर काले, यही काले
ल हेर कृष्ण समातिहाल्यो ल, के गर्ने हामी अब?
हाम्रो घरमा आएर दही चोर्ने, हाम्रै घरको ठेकी फुटाउने, मेरै बुढाको जुगा उखल्ने,
ल ल यो छोड्दा पनि कहाँ बाल गोलाबाट बाँधेर
अब त हामी त बाँधेर राख्ने हो।
ल ए कृष्ण यसरी बाँधिन्छ।
लौ न सुदामा,
ए सबैजना लिएर आउँछ, हामी सल्लाह गर्नु पऱ्यो।
केही उपाय त लगाउनै पर्यो।
कृष्णलाई यिनीहरूले बाँध्ने भए अब हामी झुक्काएर ऊ खम्बामा लिएर आएर यिनीहरूलाई बाँध्नुपर्छ।
सुदामा सुदामा, एउटा गोप्य सल्लाह गरौँ।
के सल्लाह गर्नु
अब हामीले कृष्णलाई त त्यहाँबाट त छुटाउनै पर्छ।
पऱ्यो?
अब के भनौँ भने, गोपिनी यसरी बाँध्यो भने त चोर फुत्किहाल्छ नि भनौँ, कसरी बाँध्ने हो सिकाइदिनुहोस् न त भन्छन्। अनि हामी फकाई फकाई त्यही डोरीले गोपिनीलाई बाँधेर कृष्णलाई लिएर भाग्नुपर्छ।
ओ ल ल ल ल ल, ए गोपिनी, ए यसरी कृष्णलाई बाँधेको भएन कि?
जाउँ जाउँ जाउँ। अनि कसरी बाँध्ने त?
ल कसरी बाँध्ने? ल ऊ त्यहाँ चम्पा
अहिले लगेर हामीले बाँधेको भएन नि।
ल यहाँ बस ल, यहाँ सबै यहाँ खोपमा बस ल, ल सबैजना यसरी बाँध्ने हो है।
चोर फक्राइ फेरि खबरदार। ओहो, यसरी बाँध्यो भने फुत्किएर जान सक्दैन कृष्ण।
हेर्नु यसरी बाँध्ने हो नि त। अब अर्को ठाउँमा तिमीहरूले लुका दही छ कि अब त्यो चोरेर खान्छ, हामी हेर्दै जा तिमीहरू।
हेर हेर, फकाई फकाई हामीलाई पो बाँधिदिए त, ल भसक्कै पारिहाल्यो नि। ओहो दिदी बहिनी अब के गर्ने? ओहो हेर हेर, हाम्रै घरको दही हाम्रै, ओहो भसक्कै पारिदिइहाल्यो नि हामीलाई डोरीले बाँधेर। ओहो हो हो, ज्यान जाला हामी छोड्दैनौँ, यो डोरीबाट फुत्किन त पाउन हामी छोड्दैनौँ। ए दिदी बहिनी, अब यो कालेलाई समाते पनि यो काले फुत्किन्छ, कहिलेकाहीँ समातेर लगे पनि अनेक रूप लिन्छ। अब कृष्णसँग दैनिक माखन लीलामा रमाउन पर्छ दिदी बहिनीहरू।
माखन चोर चोर चोर
काले हाम्रो घरमा यसै गरी आएर दैनिक माखन लीला गर्ने होइन, हामी बाटो हेरेर बस्नेछौँ है काले।
माखन चोरी हड्डी फोरी साह्रै सतायो, यशोदा कृष्णलाई किन माया माखन चोरी हड्डी फोरी साह्रै सतायो, यशोदा कृष्णलाई किन माया। ननी चोरी हड्डी फोरी गाली दिने मोटो छोटो बच्चा बाटा सबैसँग मिल्ने, ननी चोरी हड्डी फोरी गाली दिने मोटो छोटो बच्चा बाटा सबैसँग मिल्ने। छोड्दिन तिमीलाई दही भनिदिन्छौँ हाम्री आमालाई, दही भनिदिन्छौँ हाम्री आमालाई, दही भनिदिन्छौँ हाम्री आमालाई माखन चोर। जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ। जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ। एक धन वंश गर्दै हाम्रो मन तोड्यो, आँखा ठेके कम्मर गर्दै हाम्रो मन तोड्यो। एक धन वंश गर्दै हाम्रो मन तोड्यो, आँखा ठेके कम्मर गर्दै हाम्रो मन तोड्यो। छोड्दिन तिमीलाई दही भनिदिन्छौँ हाम्री आमालाई, दही भनिदिन्छौँ हाम्री आमालाई, दही भनिदिन्छौँ हाम्री आमालाई माखन चोर। श्याम तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई यो मनले अल्मलायो। श्याम तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई यो मनले अल्मलायो। आकाशमा आएर हामीलाई हँसाउने, रिसाएर बसे पनि तिमीले हँसाउने। आकाशमा आएर हामीलाई हँसाउने, रिसाएर बसे पनि तिमीले हँसाउने। छोड्दिन तिमीलाई दही भनिदिन्छौँ हाम्री आमालाई, दही भनिदिन्छौँ हाम्री आमालाई, दही भनिदिन्छौँ हाम्री आमालाई माखन चोर।
बोलिए माखन चोर भगवानको, कृष्ण कन्हैयालालको।
यही कालीले प्रेममा फसायो, आफू मात्रै सँगसँगै हामीलाई फसायो। यही कालीले प्रेममा फसायो, आफू मात्रै सँगसँगै हामीलाई
काले बडा आनन्द आयो दही दुध माखन लीला गर्दा। हे कृष्ण, हामी अब घर घरमा जान्छौँ, भोलि हाम्रो घरमा है। अर्की गोपिनी भन्न थाली पर्सि मेरो घरमा, अर्की गोपिनी भन्न थाली अर्को दिन मेरो घरमा। काले एक दिन म घर सजाएर राख्नेछु दही दुधका ठेकीले, माखनका ठेकीले, मेरो घरमा यस्तै लीला गर्न आइदेऊ है। सबैले कृष्ण भक्तिमा मन लगाएर अब त कृष्ण कहिले आउलान् घरमा दही दुधको ठेकी फुटाउन भनेर बारम्बार प्रतीक्षा गर्दै हातमा हात समातेर भगवानलाई चुम्बन गर्दै अङ्कमाल गर्दै सबै आफ्नो आफ्नो घरपट्टिको सवारी हुन लाग्नुभयो।